भर्खर आइदिँदैछ। हामी चाहिँ रात दिन नभनी होइन, कहीँ रेस्ट नगरी आएको।
ल, भोजपुर जिल्लाबाट श्रमदाताहरू चाहिँ दुम्लिङको यो दार्चुला पुलको।
मेरो नाम रामकुमारी राई।
हजुरको?
मेरो खड्ग राई।
उहाँहरूले चाहिँ देश परिवर्तन गर्ने नाममा, कहिले नयाँ नेपाल बनाउँछु भन्ने नाममा, कहिले बहुदलको नाममा, कहिले लोकतन्त्रको नाममा खालि लुट्ने काम चाहिँ गर्नुभएको रहेछ। उहाँहरूले करप्सन राम्रै गर्नुभयो, नेपाललाई टाट पल्टाउनु भयो।
लैजाउँ भन्ने हिम्मतले आएको छौँ।
13जना।
13जना हो।
हजुर।
18जना भन्ने खालको कुरा आएको थियो। उहाँको प्रतिक्रिया कस्तो छ त? होइन, ठाउँ त निकै नै गाह्रो रहेछ, नआएको भए पनि हुन्थ्यो, त्यस्तो निराशपनहरू उहाँहरूसँग छ?
त्यस्तो केही छैन। हाम्रो श्रमदाताहरू भोजपुरबाट आउनुहुनेहरू एकदम जोस जागरका साथ केही गर्छु, केही दिनुपर्छ भनेर यो ठाउँमा आउनुभएको छ। कोही कसै पनि त्यसो निराश छैन।
निराश छैन।
छैन।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै दार्चुलाको यो दुम्लिङको पनि यो चौरा भन्ने ठाउँमा छु साथीहरू। अहिले भर्खरै मात्रै हामीलाई जानकारी भएको छ कि भोजपुर जिल्लाबाट 18जना श्रमदाताहरू चाहिँ दुम्लिङको यो दार्चुला पुलको दुम्लिङमा बन्दै गरेको यो झोलङ्गे पुलमा श्रमदान गर्नको लागि आइराख्नु भएको छ भन्ने कुरा र उहाँहरू यहाँ आइपुग्न आँट्नु भएको छ, आइपुग्न आँट्नु भएको छ। उहाँहरूसँग केही छोटो प्रतिक्रिया लिनको लागि हामी यहाँ वेटिङमा बसिरहेका छौँ साथीहरू। साथीहरू, यति बेला फाइनली उहाँहरू आइसक्नु भएको छ यहाँ मणि थेगिम। उहाँलाई यति बेला अगुवा श्रमदातालाई यति बेला म यहाँ देखिरहेको छु साथीहरू। ल, फाइनली यति बेला अत्यन्तै ठुलो समूहमा भोजपुरबाट चाहिँ यति बेला उहाँहरू आइराख्नु भएको छ साथीहरू। हामी थोरै उहाँहरूसँग प्रतिक्रिया लिनको लागि चाहिँ निकै नै आतुर पनि छौँ साथीहरू। ल,
यसरी आइपुगिसक्नु भएको छ।
ल, मनिष सर आइपुग्नु भयो?
आइपुग्यो।
आज कति दिनको यात्रा हजुर?
भयो आज 3 दिन। हामी 2 गते 2 बजे नै हिँडेको, भर्खर आइदिँदैछ। हामी चाहिँ रात दिन नभनी होइन, कहीँ रेस्ट नगरी आएको।
ल, स्वागत छ तपाईँहरूलाई यो दार्चुलाको यो दुम्लिङमा सबैजनालाई है एकमुष्ट। ल साथीहरू, यति बेला अत्यन्तै ठुलो समूहमा चाहिँ भोजपुरबाट चाहिँ उहाँहरू फाइनल्ली यो दार्चुलाको पुल निर्माणको लागि चाहिँ श्रमदान गर्नको लागि आइपुग्नु भएको छ। लु, स्वागत छ हजुर।
हजुर, thank you. हजुर।
हजुरको शुभ नाम?
निरोज राई।
ल, हजुरको नाम?
मेरो नाम ज्ञान तामाङ, षडानन्द।
मेरो नाम सागर राई।
ल, दिदीको?
मेरो नाम रामकुमारी राई।
हजुरको?
मेरो खड्ग राई, सनापा 5।
हजुरको?
सोम साम्बाङ राई, भोजपुर।
भोजपुर। हजुरको?
हर्क माझी, भोजपुर।
ओहो, ल स्वागत छ।
अमृत राई हजुर, रामप्रसाद राई गाउँपालिका दलगाउँ।
हजुरको शुभ नाम?
ज्ञानबहादुर श्रेष्ठ, षडानन्द 12बाट।
ओहो, भोजपुर।
हजुर, भोजपुर।
निकै टाढाबाट आउनुभएको छ तपाईँ।
हजुर।
अझै पछाडि आउँदै हुनुहुन्छ कि?
आउँदै हुनुहुन्छ दुईजना।
जम्मा कतिजना हुनुहुन्छ तपाईँ?
जम्मा 13जना।
13जना हो?
हजुर।
18जना भन्ने होइन?
होइन, 13जना हो।
13जना हो?
13जना हजुर।
ल साथीहरू, तपाईँहरूलाई फेरि मैले करेक्सन गरेँ। भोजपुरबाट चाहिँ 13जनाको समूह चाहिँ यो चौरा जहाँ चाहिँ दार्चुला पुल निर्माणको लागि चाहिँ बेस क्याम्प छ, यो क्याम्प छ, यही चौरामा छ। यो चौरामा चाहिँ यति बेला फाइनली यति बेला उहाँहरू आइपुग्नु भएको छ। ल, उहाँहरूलाई यति बेला चाहिँ नि हामी यो क्याम्पमा आइसक्नु भएको छ र ल हजुर, ल ल ल, जय माटो, जय माटो। ल है साथीहरू, ल यति बेला उहाँहरू चाहिँ नि फाइनली आइसक्नु भएको छ यो क्याम्पमा चाहिँ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, उहाँहरूले आफूलाई चाहिने जे जे चिजहरू, यी चिजहरू चाहिँ सम्पूर्ण चिजहरू चाहिँ नि आफूले नै बोकेर ल्याएर यति बेला यहाँ आइपुग्नु भएको छ साथीहरू। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। ल, यहाँ हामी जेनजीलाई पनि देख्दैछौँ, कतिको गाह्रो भइरहेको छ?
ठिक छ, आफ्नो रहरले नै आएको श्रम गर्नु भनेर सजिलै नै आइयो, सजिलैसँगले अब श्रम गरेर फेरि फर्किने सोख छ सजिलै। हजुर।
ल दिदी, साह्रो पर्यो?
साह्रो त यतिको भाइ साहेब ठिकै हो। हामी अब साह्रो गाह्रोलाई पनि सहज नै तरिकाले नै गरेर समेटेर लैजाउँ भन्ने हिम्मतले आएको छौँ।
हजुर
अनि यसमा हामी त्यति खासै साह्रो मान्दिनौँ।
है, साह्रो भए पनि त्यसलाई सजिलो बनाएर चाहिँ नि तपाईँहरू लिएर जानुहुन्छ।
हजुर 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 हजुर, त्यही भएर हामीलाई चाहिँ त्यस्तो साह्रोको नै अनुभव नै छैन।
तपाईँहरूको अभियानै त्यो, सिद्धान्तै त्यही छ।
हजुर।
कस्तो पाउनुभयो त यहाँ दार्चुलाको यो दुम्लिङ भन्ने ठाउँ?
यहाँ अब यतिको सामान्य हजुर हाम्रो लागि केही न केही अब रमणीय ठाउँ नै लाग्यो भाइ साहेब।
अलिअलि त हेर्नुभयो होला है, रमाइलो लागिरहेछ।
हजुर हजुर हजुर।
ल थप कुराकानी हामी गर्ने नै छौँ। यति बेला उहाँहरू यहाँ आइपुग्नु भएको छ र विशेष गरेर चाहिँ हाम्रो मणि थेगिन उहाँको चाहिँ नि अगुवाईमा चाहिँ 13 जनालाई यति बेला हाम्रो चाहिँ नि दार्चुलामा बन्दै गरेको यो पुल निर्माण स्थलमा चाहिँ आइपुग्नु भएको छ होइन।
हजुर।
जम्मा कतिजना हो?
मसँग 13 जना।
13 जना हो।
हजुर।
18 जना भन्ने खालको कुरा आएको थियो।
भएको चाहिँ हो, तर आउने बेलासम्म पनि हामीले जम्मा 15 जनाको टिकट काटेको, 2 जना छुट्नुभयो, अनि हामी अहिले 13 जना आयौँ।
हजुर, 13 जना आउनुभयो।
उहाँहरू चाहिँ अलिक ढिलो भयो जस्तो लाग्यो होइन, अब टाढोदेखि आउँदा होइन। अनि म चाहिँ अलिकति अब हाम्रो प्रदेशको मिटिङ भएर त्यतातिर अलिक व्यस्त भइयो र साथीहरूसँग कनेक्सन मैले गरेको थिएँ। जस्तै हाम्रो सोम राईको नेतृत्वमा आउनुभएको थियो भोजपुरदेखि,
हजुर, उहाँ कहाँ हुनुहुन्छ?
उहाँले उतातिर हुनुहुन्छ। अनि उहाँसँग कन्ट्याक्ट गरेको थिएँ, बिचमा अलिकति केही समस्या भयो होला उहाँहरूको, त्यो भएर 2 जना चाहिँ छुट्नुभयो। जम्मा हामी मसहित 15 जना चाहिँ आउनु लागेको थियौँ, अनि के अरे 16 जना, अनि 2 जना साथीहरू चाहिँ छुट्टिनु भयो।
जम्मा तपाईँसहित 13 जना आउनुभयो।
अहिले 13 जना मसहित, भोजपुर जिल्लाको चाहिँ 12 जना प्लस मसँग 13 जना।
12 जना। कुन बाटो आउनुभयो हजुर? छिट्टै पो आउनुभयो त?
हामी यस्तो छ, हामी 2 गते 2 बजे धरानदेखि चढेर हामी हिजो चाहिँ महेन्द्रनगर आएर हामीले नाइट ट्याक्सी बुक गरेर त्यहाँ नाइट ट्याक्सीमा हो, त्यही भएर छिटो हो।
छिटो भयो है।
हजुर, 5 बजे आइपुगेको थियौँ हामीहरू दार्चुला।
ल बधाई छ तपाईँलाई।
हस्, धन्यवाद। हस् ल, हस्।
ल 12 जनाको टिमलाई चाहिँ यति बेला सकुशल दार्चुलाको यो दुम्लिङमा उहाँले चाहिँ ल्याइ पुर्याउन सफल हुनुभएको छ साथीहरू है। उहाँ चाहिँ केही दिन अगाडि मात्रै प्रदेशको मिटिङ भएको कारणले गर्दाखेरि पूर्व लाग्नु भएको थियो प्रदेश एकतर्फ चाहिँ नि होइन। त्यो मिटिङ चाहिँ सकिसकेपछि यति बेला पुनः फेरि जम्मा 12 जनाको समूहलाई चाहिँ यति बेला उहाँले चाहिँ यो दुम्लिङ सकुशल, उहाँ पहिला पनि आएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई ल्याउन उहाँ सजिलो पनि भएको छ भनेदेखि यति बेला निकै नै थकित हुनुहुन्छ उहाँहरू है। अब यो ठाउँ पनि अलि फरक ठाउँ पनि छ होइन, हेर्नै बाँकी छ। हाम्रो यहाँ सोम सर नमस्कार। हजुर, हजुरको पुरा नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, नमस्कार। मेरो नाम चाहिँ सोम साम्पाङ राई हो, ट्याम्के मयुङ 1 भोजपुर।
हजुर, तपाईँकै अगुवाईमा यहाँसम्म आयो भन्दा केही फरक पर्दैन है?
हजुर, भोजपुरको नेतृत्व चाहिँ मैले गरेर धरानसम्म ल्याएँ। हजुर,
हजुर हजुर, के छ 12 जना तपाईँहरू आउनु भएको रहेछ, 18 जना आउने भन्ने खालको कुरा थियो, अनि यात्रा चाहिँ कस्तो रह्यो यहाँसम्मको?
यस्तो भयो, बिचमा विविध कारणले गर्दाखेरि आउने दिन चाहिँ तपाईँहरूको लगभग 18 जना आउने थियौँ।
हजुर
कोही चाहिँ बाटोमै अलिकति ढिलो भएर फर्किनु भयो।
हजुर
अब बाटोको यात्राको क्रममा चाहिँ अब एकदम सुरक्षित साथ नै यहाँसम्म चाहिँ आइपुग्यो।
हजुर,
त्यस्तो बाधा अवरोध कतै पनि भएन। अलिकति इन्डियापट्टि यता आउँदा चाहिँ अलिकति असहज भयो।
ए हिँड्नु पऱ्यो त्यहाँ?
हिँड्नुभन्दा पनि त्यहाँ अलिकति यस्तै चेकपोस्टमा चाहिँ चेकिङमा चाहिँ अलिकति गाह्रो भयो भनौँ न।
ए चेकिङमा के भयो हजुर?
नार्ता भन्दा पनि अब भारी फेरि लाउनु पर्ने, निकाल्नु पर्ने त्यस्तै समस्या भयो। अलिकति त्यो समस्या आउँदा चाहिँ अलिकति दुःख लाग्यो, त्यति नै हो। अरू चाहिँ सबै सुरक्षित साथ सबै स्वास्थ्य तरिकाले नै यहाँ राम्रो तरिकाले आइपुग्नु भएको छ।
अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि तपाईँको लिडमा आउँदै गर्दाखेरि उहाँको प्रतिक्रिया कस्तो छ त? होइन, ठाउँ त निकै नै गाह्रो रहेछ, नआएको भए पनि हुन्थ्यो, त्यस्तो निराशपनहरू उहाँहरूसँग छ कि छैन?
त्यस्तो केही छैन। हाम्रो श्रमदाताहरू भोजपुरबाट आउनुहुनेहरू एकदम जोस जागरका साथ केही गर्छु, केही दिनुपर्छ भनेर यो ठाउँमा आउनुभएको छ। कोही कसै पनि त्यसो निराश छैन।
निराश छैन?
छैन।
ओहो, ल thank you so much, धेरै धेरै धन्यवाद। ल ल सोम यहाँ दाजु हुनुहुन्छ।
धन्यवाद हजुर।
दाजु नमस्कार, तपाईँ कहाँदेखि आउनुभयो?
नमस्कार, म भोजपुर षडानन्द नगरपालिका वडा नम्बर 12बाट।
हजुर, निकै टाढादेखि आउनुभयो तपाईँ है?
टाढो नि, अब
कसरी जोडिनु भयो त? हुन त जिल्ला त एउटै हो र पनि भूगोलको हिसाबले निकै टाढा टाढा पर्छ।
यो यस्तो निकै टाढो टाढो पऱ्यो, तर पनि हामी दुई भाइ चाहिँ एउटै वडाको परियो।
ए
उहाँ चाहिँ अलि अब यताउता अब प्रचलित हुनुहुन्छ र उहाँले सूचना दिनुभयो।
हजुर,
त्यस कारणले तपाईँ दार्चुला जानुहुन्छ भनेर भनेपछि मलाई पनि जानु मन इच्छा जाग्यो। त्यस कारणले गर्दा अनि म आएँ उहाँको साथ गएर। हजुर, अनि मलाई अति आउन मन थियो होइन। मैले यहाँभन्दा अगाडि पनि श्रम संस्कृति पार्कमा मैले 500 रुपियाँ सहयोग गरेको थिएँ।
ए सहयोग गर्नुभएको थियो।
हजुर, अस्ति फागुन महिनामा। अनि त्यस कारणले अब जान सकिँदैन होला, यति भए पनि एउटा सहयोग गर्छु भनेर मैले छोडेको थिएँ।
दार्चुलामा काम हुँदै गरेको अथवा पुल बन्दै गरेको त्यो दृश्य तपाईँले कहिले कतै देख्नुहुन्थ्यो योभन्दा अगाडि?
होइन, हामीले अब फेसबुकमा चाहिँ हेरियो, अब देखिएको थियो। अब ती लट्ठा तानेकोहरू पनि हामीले हेरियो।
हेर्नुभयो त्यो
अनि हामी पनि जानु पाए त कस्तो हुन्थ्यो भन्ने एउटा जोस आएको थियो।
सोच मनमा लागिराखेको थियो।
अनि त्यस कारणले गर्दा हामी अब जे होस् लट्ठा त ओसारिसक्नुभयो होला होइन, त्यो बोक्न नपाए पनि हामी यहाँ केही कामहरू, म एउटा मिस्त्री पनि हो,
ओहो,
वाल पनि लाउन सक्छु म। अनि मलाई चाहिँ अब अन्तिम श्रमदाता बनाउनुहुन्छ भन्ने यहाँ अगुवाले भनिरहनु भएको छ होइन। अनि त्यस्तै सोचेर आइरहेको छु।
खुसी हुनुहुन्छ नि तपाईँ यहाँसम्म?
एकदम खुसी छु,
अहिलेसम्मको यहाँसम्म आउँदै गर्दा खुसी नै हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु। कहीँ मलाई ऊ छैन, अप्ठ्यारो कहीँ परेको छैन, परेको छैन।
कहीँ परेको छैन। ओहो, ल धेरै धेरै धन्यवाद।
हजुर, ज्ञानबहादुर श्रेष्ठ, भोजपुर, सडनन्द 12।
हजुरको शुभ नाम एकचोटि?
हजुर, वडा नम्बर 12।
वडा नम्बर 12बाट। ल साथीहरू, यति बेला हेर्नुहोस् है, निकै टाढा टाढाबाट यति बेला उहाँहरू आइसक्नु भएको छ। यति बेला खानाको व्यवस्थापन पनि गरिसकिएको छ। नवीन सर, खानाको व्यवस्था उहाँहरूलाई तयारी छ?
खाना एकदम तयारी छ। हजुर, अघि बिहानै हाम्रो मनिष सरसँग कुरो भइसकेको थियो।
हजुर
हामी चाहिँ आइसक्नु लागेको छौँ। यो चाहिँ माल भन्ने ठाउँको पुल तरेर हामी अगाडि छौँ।
हजुर,
भनिसकेपछि हामीले खाना तयारी गरिहाल्यौँ, किनकि त्यहाँबाट त 3 घन्टामा आइपुगिहाल्छ उहाँहरू।
ओहो, हजुर,
अनि हाम्रो 9 बजी कुरा भएको थियो उहाँसँग, 10 बजीतिर, अनि अहिले आइपुग्नु भयो। हाम्रो खाना सबै तयारी छ, एकदम तयारी छ।
तयारी छ।
हजुर।
ल साथीहरू, यति बेला भोजपुरको टोली यति बेला फाइनली उहाँहरू आइसक्नु भएको छ। उहाँहरू आउँदै हुनुहुन्छ भन्ने कुरा त हामीलाई जानकारी थियो, तर बिचमा कहाँ आउँदै हुनुहुन्छ, कति बेला आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन साथीहरू है। अहिले भने फाइनली यति बेला उहाँहरू चाहिँ यो दार्चुलाको यो चाहिँ दुम्लिङमाथि फाइनली यति बेला उहाँहरू आइसक्नु भएको छ भने यति बेला उहाँहरू चाहिँ खाना खानेतर्फ चाहिँ नै यति बेला लाग्दै लाग्दै हुनुहुन्छ। अब खानाको लागि अब हजुर खाना बेला भयो है,
खाना खानै पर्यो होइन हजुर? हजुर, खाना खाने कुरा हुँदैछ। अब हामी खाना खान्छ, त्यस्तो गाह्रो छैन हजुर।
भोकले त पेकपेक भयो
जहाँ इच्छा त्यहाँ उपाय।
है।
मनदेखि स्वतःस्फूर्त रूपमा आएपछि भोक भन्ने खासै नलाग्दो रहेछ। हामी त सहज रूपले आइयो।
ए भनेपछि मनले चाह्यो भनेदेखि होइन
भोक तिर्खा प्यास थकान खासै नहुँदो रहेछ।
हुँदैन।
तर काम गर्न पाइएको छैन, काम गर्दा त भइ नै हो। हेर्नु अहिलेसम्म त्यस्तो छ हजुर।
ल कस्तो लागिरहेछ हजुर यहाँसम्म आउँदै गर्दाखेरि?
एकदम खुसी खुसी हजुर। यो चाहिँ अब सपनामा पनि नचिताएको ठाउँ हर्क साम्पाङको एउटा अभियानले जुटाइदिनु भएको छ।
हाम्रो यो बाउबाजे पनि नआएको ठाउँ
तपाईँ हामी जुट्ने मौका पाइयो।
पाइएको छ,
यो चाहिँ आफ्नो धरतीको, मातृभूमिको, जन्मभूमिको सेवा गर्ने अवसर पाइयो। खुसी छौँ हजुर, हामी एकदम खुसी, मनदेखि नै खुसी छौँ मिलेर काम गर्नु।
खुसी हुनुहुन्छ है? अब कति दिन जति रहनुहुन्छ
जति बस्ने टिमको सहमति हुन्छ त्यति दिन बस्ने, सकेर जाउँ भन्दा पनि मान्ने हो।
बस्ने? हजुर,
त्यस्तो कुरा हुँदै आएको छ हाम्रो।
अहिलेसम्म तपाईँहरू त राजनीतिक जीवनमा लागे नलागे पनि होइन, धेरै हेरियो नि त होइन सरकारहरू त। अहिलेसम्म चाहिँ यस्ता नेता आएका थिए कि थिएन, अथवा भन्नु पऱ्यो भने कतिजना आयो होला?
यो खालको नेता भएको भए त नेपाली अरू पार्टीमा जान्थेनन् होला। यो खालको भूमिपुत्र नेता नभएर, देशभक्ति नेता नभएर, एउटा देशभक्त नेपाल आमाको सुपुत्र नजन्मेरै हामीले चाहिँ दुःख पाएको रहेछौँ। धेरैतिर हामी बाटो बिराएछौँ तपाईँ हामीले, त्यो फर्केर हेर्दा अहिले चाहिँ दुःख लाग्छ एकदम।
दुःख लाग्छ है। आज हामीले सच्चा नेता पाएका छौँ, त्यसो भएको हुनाले उहाँलाई साथ समर्थन दिनुपर्छ भनेर आउनुभयो।
हो, दिने दिने दिने। यो हर्क साम्पाङ एउटा व्यक्तिको कुरा होइन, उहाँ एउटा अभियान हो र एउटा मार्गदर्शन हो र एउटा उहाँको चाहिँ हर्कवाद सिद्धान्त नै मा अहिले विकास भइरहेको हुनाले हामीले हर्कवादलाई कसरी विकसित गरेर लान सकिन्छ, स्थापित गर्न सकिन्छ भनेर हामी चाहिँ धरतीसँग जोडिएर, भूमिसँग जोडिएर, यो नेपाली भूगोलसँग, धरती मातासँग जोडिएर हर्क साम्पाङ आउनुभएको हुनाले हामी त्याग गर्न आइएको हजुर यो पार्टीमा
भनेपछि आज हर्क साम्पाङ एउटा नेता फगत होइन,
होइन। उहाँ अभियान हो, उहाँ यो मुलुकको एउटा मार्गदर्शक स्रष्टा, उहाँ चाहिँ एउटा आइडल पर्सन हो। उहाँको एउटा हर्कवाद आइडियोलोजी विकास भइरहेको छ। त्यसैले हामीले साथ दिनुपर्छ, केवल हाम्रो लागि होइन, यो देशको लागि, नेपाली जनताको लागि। यहाँ राईको कुरा होइन, जाति विशेषको कुरा होइन, यो मुलुकको लागि हो। सिङ्गो धरती नेपाल, उहाँको भनाइ छ जबसम्म देश रहन्छ, संसार रहन्छ, नेपाल रहनुपर्छ। राष्ट्रिय झन्डा अङ्कित, सूर्य अङ्कित झन्डा, चन्द्र अङ्कित झन्डा रहनुपर्छ भन्ने उहाँको भनाइ छ। त्यसमा शाश्वत सत्यता छ, साथ दिनुपर्छ हामीले।
सत्यता छ।
त्यसैले यो चाहिँ नेपालको लागि, नेपाली जनताको हितको निम्ति, हाम्रो भावी पुस्ताको निम्ति हामीले साथ दियौँ भने नेपाल साथ अरू मुलुकसँग हेपिएर बस्नु पर्दैन भन्ने हाम्रो बुझाइ छ।
आजसम्म कुनै नेताले पनि काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ होइन, आफ्नै देश विदेशी ऋण भन्दा नि आफै चाहिँ नि सबलन हुनुपर्छ भन्ने खालको त्यो कुनै नेताले सिकाएनन्।
त्यो छैन।
आज हर्क साम्पाङमा छ त्यो।
उहाँले त्यो नेताहरूले त त्यो त भन्नु भएन भएन आफ्नो ठाउँमा छ, नभने पनि राम्रै काम गर्नुभएको भए त हुन्थ्यो। उहाँले चाहिँ देश परिवर्तन गर्ने नाममा, कहिले नयाँ नेपाल बनाउँछु भन्ने नाममा, कहिले बहुदलको नाममा, कहिले लोकतन्त्रको नाममा खालि लुट्ने काम चाहिँ गर्नुभएको रहेछ। उहाँहरूले करप्सन राम्रै गर्नुभयो, नेपाललाई टाट पल्टाउनु भयो। अब नेपाली जनता सचेत छौँ, तपाईँ हामी जस्तो
नेता विकसित भए देश हुन सकेन, जनता हुन सकेन।
हो। उहाँहरू आफू परिवर्तन, उहाँहरूको लिभिङ स्ट्यान्डर्ड बढ्यो होला, उहाँको छोराछोरीहरू देश विदेश होलान्, शिक्षा दीक्षामा अगाडि बढ्नु होला, बढ्नुभयो होला, देखेको पनि छौँ होला, होइन हो। तर मुलुक जहाँको त्यहीँ छ। हामी आम भुइँ मान्छेहरू, नेपाली जनताहरू, त्यो सिद्धान्तको पछाडि लाग्ने मान्छेहरूको सिर्फ स्वार्थ के थियो र? खालि शिक्षा स्वास्थ्य राम्रो हुनुपर्छ भन्ने न हो। व्यक्तिगत स्वार्थ त कसैको पनि पूर्ति हुन सक्दैन। तर राष्ट्रले हेर्ने भनेको, एउटा सरकारले हेर्ने भनेको शिक्षा र स्वास्थ्य हो नि। खोइ त एउटा गरिब मान्छे हस्पिटल जाँदा पैसा थुपार अनि मात्रै म छुन्छु भन्छ डाक्टर, उसको सरकार को हो?
हेर्नुहोस् त,
त्यो नेता किन बोलेन? अनि आज 36 वर्ष भयो बहुदल आएको, यही हुन्छ हालत। त्यही भएर सबैको विकल्प हक र साम्पाङ हुनुहुन्छ। अब त्योभन्दा अरू उपाय छैन, मेरो बुझाइ यति छ हजुर।
छैन। त्यही भएर आज तपाईँहरू यहाँ आउनु भएको छ होइन।
त्यही भएर लाग्नुपर्छ, लाग्यो एकदम एकदम। त्यही भएर दुम्लिङ आयो।
हस् हस्, thank you so much.
हस् ल, धन्यवाद धन्यवाद।
हजुरको शुभ नाम?
म अमृत राई, रामप्रसाद राई गाउँपालिका दलगाउँ।
ल हेर्नुहोस् है साथीहरू, यति बेला चाहिँ फाइनली उहाँहरू चाहिँ आइसक्नु भएको छ। उहाँहरूसँग थोरै थोरै मैले चाहिँ केही कुरा उहाँहरूको विचारहरू राख्ने प्रयास पनि यति बेला मैले गरिरहेको छु भनेदेखि यति बेला हामी चाहिँ यो क्याम्पमा छौँ र मणि दाईले यति बेला यहाँ मलाई उपहार ल्याइदिनु भएको छ। के ल्याइदिनु भयो कनि यो?
खोइ अब यो प्याक छ, एकजना सिस्टरले दिनुभएको हो है।
तपाईँलाई धेरै धेरै धन्यवाद। अँ अँ अँ
उहाँलाई मैले नाम पनि सोधिनँ है।
अँ अँ
विशेष गरी दिपेश स्याम्फूजीलाई चाहिँ दिनु भन्नुभएको थियो।
भनेपछि ल गजबको चाहिँ ल्याइदिनु भयो भन्ने कुरा छ। यहाँनिर म एकदमै यो खालकोमा हिँडिराखेको थिएँ होइन, जे होस् जुत्ता फाटेर यो भित्र औषधि छ। धेरै धेरै धन्यवाद मणि दाईलाई, thank you so much. छड्के सलाम। हस् ल फाइनली फेरि पछि दुईजना फेरि आइपुग्नु भएको छ। ल लु स्वागत छ, स्वागत छ, लु हजुरहरूलाई स्वागत छ। ल भोजपुरबाट चाहिँ यति बेला उहाँहरू फाइनली आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। अनि चाहिँ उहाँहरूलाई खाना लिने काम भइरहेको छ। ल है सम्पूर्ण दर्शकवृन्द, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दरान।